हेलो एन्ड नमस्ते गाइज, आज फेरि म आइसकेको छु मेरो न्यू डे न्यू ब्लगमा। अनि आजको ब्लग चाहिँ के छ भन्दाखेरि, सो मैले हजुरहरूलाई भनेको थिएँ मलाई बाहिरबाट एउटा प्यारो दाई सौरभ दाईले चाहिँ हामीलाई केही रकम पठाइदिनु भएको छ। अनि त्यो रकमले चाहिँ मेरो भाइहरूलाई लागि गोल अनि अरू केही खेल्ने सामानहरू चाहिन्छ भनेर चाहिँ मैले अनि त्यो लिन आज निक्लिँदैछु। अनि सो आज चाहिँ म घरमा इन्टर गर्न बिर्सेर आधी बाटोमा गर्दैछु। सो आजको भ्लग चाहिँ त्यही हुनेछ। आज भाइहरूको लागि म के के किन्छु अनि दाइले पठाएको रकम अब 5000 रुपियाँ छ, त्यो पनि हजुरलाई देखाउँछु अनि त्यो कहाँ कहाँ खर्च गर्छु सो सबैहरूलाई देखाउनेछु। सो सबै हेरिदिनु होला अनि माया अनि सपोर्ट गर्न नबिर्सिनु होला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला, किनभने दाइसँग पुग्नु पऱ्यो क्या भिडियो मार्फतै। ल यति भन्दै अहिले म यहाँ निक्लिन्छु। सो अहिले मिलौँ। ल गाइस, अहिले चाहिँ म यहाँ आइसकेँ अनि आएर यहाँबाट पैसा सैसा पनि झिकिसकेँ ट्याक्कसँग लगाएर कहाँ छ मेरो तपाईँहरूले दिएको पैसा भन्नुहुँदैछ होला। स्वाट्ट निकाल्छु म खजना। यहाँ चाहिँ हजुरहरूकै मायाले पठाइदिएको 5000 गनेर देखाउनु पर्छ होला नि त। गएर चाहिँ 5000 देखिराख्नु भएको होला, 5वटा हात्ती हामीलाई चाहिँ सौरभ बस्ने दाइले दिएको भएको मायाको चिनो। अब यसले आज के गर्छु सो तपाईँहरूलाई देखाइहाल्नु सबै। सो अब योबाट जान्छु अनि गएर यसलाई सबै भारूमा कन्भर्ट गर्छु, किनभने अब चल्दैन त उता धेरै काट्छ अनि त्यही भएर यतै काट्यो भने अलिक सहज हुन्छ, किनभने उता 1000को 600 लिन्छ, यतै काट्यो भने 1000को 610सम्म दियो भने पनि हामीलाई अलिकति 10 रे 10 गर्दा पनि धेरै हेल्प हुन्छ क्या। त्यही भएर म अब भारू मेरोसँग साट्ने ठाउँमा गएर तपाईँहरूसँग मिल्छु ल। सो गाइस फाइनली आइसकेँ इन्डिया। अनि इन्डिया आएर चाहिँ मैले बट्टा सट्टा पनि साटिसकेँ माथि, र नेपालकै दाइ हुनुहुन्थ्यो अनि दाइले चाहिँ अब बट्टा सट्टा दिएर पनि भारू पैसा पनि मसँग आइसकेपछि अब अहिले चाहिँ के के किन्ने भनेर यहाँ चाहिँ पनि दाइ चिनेकै दाइ हो। अब यहाँ अब मिलाएर भाइहरूको लागि गोलदेखि लिएर सबै थोक यहाँ लान्छु। सो अब दाइसँग गएर कुरा गरौँ अनि भित्रै पसौँ न त, के बाहिर बसिराख्ने होइन। ल म चाहिँ भित्र इन्टर गरिसकेँ अनि यहाँ चाहिँ यस्तो जुत्ता सुत्ता पाइन्छ, यहाँ जर्सी सर्सी पनि बवाल बवाल पाइन्छ। अनि दाइको चाहिँ अब चिनेको भएर अब जहिले डेली लाने भएको कारणले यहाँको। अनि म चाहिँ खास कुरा चाहिँ आज के के को लागि आएको भनेर चाहिँ यो पैसाहरू कति पुग्छ त्यो हिसाबले लाने। म चाहिँ लान चाहिँ उहीँ माथिको त्यो देखिराख्नु भयो नि, योदेखि लिएर योदेखि लिएर यो गोलहरूदेखि लिएर होइन त्यस्तो लाने भनेर सोचिरहेको छु। अब कतिसम्म पुग्छ। अनि बिप पनि चाहिँ धेरै अब इम्पोर्टेन्ट भइरहेको छ, किनभने प्लेयर चिन्न गाह्रो भइरहेको छ भाइहरूलाई, बेसिकबाटै लिएर जानु पर्ने हो नि त। त्यही भएर भाइहरूलाई त्यो पनि म ट्राई गर्छु, हेरौँ आज के के हुन्छ के के लगिन्छ। सो दाइसँग कुरा गर्छु, दाइ चाहिँ अलिक बिजी हुन्छ। सो तर पनि अब केही छैन, थोरै वेट गर्नु होला अनि हाम्रो त्यहाँ भइहाल्छ। ल सबैजना मेरो दाजुभाइ अनि दिदीबहिनीलाई मैले चाहिँ फाइनली किनिसकेको छु। यो चाहिँ हाम्रो यहाँ गोल, यहाँ बुट, यहाँ ल्याडल सेडल सबै छ। अनि यो चाहिँ भरे अब के चाहिँ चोरी भाइहरूलाई कसैलाई थाहा छैन आज म गोल बुट यस्तो किन्न आएको छु भनेर भाइहरूको लागि एउटा सरप्राइज छ। अनि हामीलाई माया गर्ने दाजु दाइले चाहिँ यहाँ हामीलाई चाहिँ एकदम प्राइस पनि एकदम बवाल, हामीलाई खुसी हुने खालको। अब तपाईँहरूलाई अब को कोले यो हेर्नुहुँदैछ दाइकोमा आउन सक्नुहुन्छ। दाइको यो चाहिँ लोकेसन चाहिँ कहाँ भन्दाखेरि नक्सल हो। नक्सलमा चाहिँ एकदम फेमस प्लेस हो। प्लेसको नाम चाहिँ मलाई थाहा भएन, दाइसँग सोध्नुपर्छ। सो मलाई चाहिँ एकदम खुसी, गोल पनि एकदम सस्तोमा दिनुभएको छ, ल्याडर सस्तोमा दिनुभएको छ, हामीलाई सबै थोक एकदम बवाल प्राइसमा दिनुभएको छ। अनि हामीले यो पठाइदिने पैसा कसले पठाएको तपाईँहरूले साइडमा हेर्न सक्नुहुन्छ। सौरभ बस्ने दाइले चाहिँ हामीलाई माया गरेर सानो सानो भाइको लागि भाइहरू केही बनिन्छ कि भन्ने देख्नुभयो, भिडियोमा हेर्नुभयो। अनि त्यही अनुसारले भाइहरू अगाडि बढोस् भनेर दाइले मायाले पैसा पठाइदिनु भएको छ। त्यही पैसाले आज म यहाँ सही सदुपयोग गरेर भाइहरूको लागि गोलदेखि लिएर सबै थोक किनेर लाँदैछु। के के छ भरेमा देखाउँछु उतै गएर। अनि सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि सबैभन्दा धेरै चाहिँ हाम्रो सौरभ बस्ने दाइलाई चाहिँ मनैबाट माया छ अनि त्यही हो। अनि धन्यवाद भन्न चाहन्छु। यो ब्लग हेरिराख्नु भएको छ भने दाइसँग चाहिँ सेयर गरेर पुगोस् क्या, दाइसँग जाँदाखेरि चाहिँ यो सर्च गर्नु नपरोस् क्या, एकैचोटि जाओस् क्या दाइको अगाडि नै। त्यही अनुसारले तपाईँहरूले सेयर गर्नु पऱ्यो, सबैजनाले धेरैभन्दा धेरै सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो। त्यही भन्दै अहिले म उता मेरो चौरीमा ग्राउन्डमा सबै भाइहरूलाई एक ठाउँमा राखेर अनि यो सरप्राइज दिन्छु ल। सो गाइस अहिले चाहिँ म निक्लिसकेको छु म घरबाट। अनि म चाहिँ ट्याक्कसँग घर आएँ अनि केही नगरिकन बुटसुट झोला खोला बोकेँ। अनि मैले ल्याएको मायाको चिनो सौरभ बस्ने दाइले पठाइदिनु भएको यो पनि बोकेँ। अनि म चाहिँ निक्लिँदैछु ग्राउन्डतर्फ। अनि अब यति कुरा सोच्नु छ, भाइहरू चाहिँ पहिल्यै पुगेर बसेको होस्, फेरि नभए गाह्रो हुन्छ। भाइहरू पुगेको छैन भने त। अनि यो यस्तो स्पेसल मैले आज लगेको सरप्राइज भए कसरी मैले त्यो रियाक्सन कसरी हेर्नु होइन, उनीहरू त पुगिसक्नु परेको हुन्छ। पुगिसक्दा ट्याक्कसँग यसो हान्दै गरेको बेला चाहिँ यो पुगेर एक रियाक्सन भिडियो पनि लिन पायो भने चाहिँ मलाई बवाल हुन्छ नि।
आजको भाइहरूको रियाक्सन चाहिँ हेरौँ के कस्तो हुनेछ। सो म धेरै बोल्दिनँ किन गलिसक्यो मेरो हात, उतै ग्राउन्डमा गएर मिल्नु भयो त। नमस्ते गाइज, आज म फेरि आइसकेको छु मेरो न्यू डे न्यू भिडियोमा। अनि तपाईँहरूलाई अघि नै मैले भनिसकेको थिएँ होला कहाँ कहाँ गएँ के के गरेँ। अनि आज मैले भाइहरूको लागि स्पेसल केही ल्याएको छु। सो मैले तर सोचेँ जस्तो चाहिँ भएन, म चाहिँ आउँदाखेरि भाइहरू खेलिरहेको हुन्छ, धेरैजना हुन्छ भनेको, मभन्दा ढिलो आयो भाइहरू आज। अनि त्यो कारणले अब भाइहरू अब ढिलो आए पनि जे गरेर आए पनि भाइहरूलाई चाहिँ मैले के ल्याइदिएको छु, यहाँ
गोल
खेल्ने सामानहरू ल्याइदिएको छु। तिमीहरू के खुसी छौ?
अँ।
यो को मार्फत आएको भनेर चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ हामीलाई नि हाम्रै गाउँको दाइले, सौरभ बस्ने दाइले पठाइदिनु भएको। तिमी चिन्छौ? चिन्छौ त?
त्यो चोक स्कुल चोक,
तेरै गाउँको बुझिस् नि। अनि हामी गाई दाइले गोलहरू किन्ने पैसा हालिदिनु भएको थियो।
स्कुल चोक होइन, चोकीको
अनि मैले चाहिँ गाई
दाइलाई धन्यवाद भनिदेऊ।
दाइलाई धन्यवाद धेरै धेरै।
सौरभ दाइले हामीलाई भाइको लागि गोल एउटा खेलेको, यता झ्याप्ते जुत्ते गोल खेलेको देखेर चाहिँ दाइले भाइहरूलाई गोल किने है, गोल किने है भनेर चाहिँ भाइले दाइहरूले पठाइदिनु भएको।
अगाडि
मैले गोल चाहिँ कति ल्याएको थिएँ त। मैले अब नेपालमा चाहिँ किन्न सकिनँ होइन, नेपालमा चाहिँ मैले किन्न सकिनँ किनभने मसँग त्यो दुईवटा किन्ने पैसाले उता गयो भने बरु मलाई राम्रो राम्रो खालको बल ल्याउँदिनँ। भाइहरूले सिक्नु पऱ्यो क्या, अगाडि बढ्नको लागि चाहिँ हामीलाई धेरै चाहियो नि त बल। सबैलाई अहिले हामीले भनेको भाइहरूलाई विदाउट बल गराएँ, त्यसबाट पनि त्यसबाट केही पनि हुँदैन जस्तो लाग्यो। विथ बल गराउँछु म भाइहरूलाई, टच सिकाउँछु भाइहरूको कन्ट्रोलदेखि लिएर भाइहरूलाई बलसँग ट्रेनिङ गराउँदाखेरि चाहिँ धेरै इम्प्रुभ हुन्छ जस्तो लागेर चाहिँ मैले बल ल्याएको। अनि त्यही भएर भाइको गेमहरू इम्प्रुभ धेरै हुन्छ जस्तो लाग्यो बलले। अनि यी भाइहरूलाई बल मायाको स्वरूप पकडेको एकवटा अगाडि राख हात, ल बस राम्ररी। अनि मैले चाहिँ गाइज अब धेरै चाहिँ के भन्दिनँ, गोलको लागि चाहिने सामानहरू चाहिँ ल्याएँ होइन। अनि चाहिने सामान ल्याएँ, यो चाहिँ मैले तिनवटा ल्याएको थिएँ। खास मैले ल्याएको भाइ चाहिँ आज कपाल काट्न गएर मैले ऊ भाइको लागि दिएको थिएँ, अस्ति सक्स थिएन, मैले सक्स म दिन्छु भनेको थिएँ, त्यो भाइको लागि मैले सक्स पनि ल्याइदिएको थिएँ यो है। अहिले खेल्नको लागि यसले काम पुगिहाल्छ। सो यो भाइ आएको छैन, भाइको लागि यो यहाँ राख्छु। अनि यो ल्याडर हामीलाई आवश्यक भएको कुरा भनेको चाहिँ अहिले बिस्तारै बिस्तारै थपिँदै गएको मान्छे यो ल्याडर पनि थप्यो। हामीसँग कोनमार्को माथि नै छ, जा भाइ त्यो कोनमार्को लिएर आइज। अनि गोली चारवटा गोल छ, अब यसमा चाहिँ पम्प हाल्छौँ। अनि ट्याक्कसँगले अब चाहिँ विदाउट बल थियो भने अब आजदेखि विथ बल ट्रेनिङ सुरु हुन्छ, स्टार्ट हुन्छ। आजदेखि भाइहरूलाई बबाल गराउँछु म, सबै माथि लेभलसम्म पुगोस् न भनेर चाहिँ हामीले यति मिहिनेत गरिरहेको छौँ। भाइहरूले पनि त्यही अनुसार मिहिनेत गर्नु पऱ्यो। सौरभ दाइलाई चाहिँ हामी सबैले मेरो तर्फबाट, मेरो मनैबाट तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यति तपाईँले सपोर्ट गरिदिनु, आफ्नो गाउँको भाइहरूले के हुन्छ भनेर सोच्नु भएको छ, भाइहरूले त्यही अनुसार मिहिनेत गर्नु पऱ्यो। लु के एक शब्द भन दाइलाई,
दाइलाई धेरै धेरै धन्यवाद हामीलाई गोलहरू सहयोग गरिदिनु भएकोमा र हामीलाई यतिसम्म गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हात राखेर सम्म बोल भनेको,
धेरै धेरै धन्यवाद हाम्रो गाउँको दालाई, अब यसरी सपोर्ट गरिदिनु होला।
हात अगाडि राख, मैले के सिकाएको छु
त्यही हो।
धन्यवाद दाई यत्रो गोल पठाइदिनको लागि, ए किन्ने पैसा पठाइदिनको लागि, यस्तै पठाइदिइराख्नु।
धन्यवाद दादा सपोर्ट गर्नको लागि। के भन्नु।
मायाले तपाईँको
धन्यवाद दाई, हामीलाई यति सहयोग गरिदिएकोमा। हामी खेलेर केही ठुलो बन्छौँ भनेर सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद दाई।
यो हो नि त, पारा ल्याउँदैछ है बिस्तारै बिस्तारै। सो तिमीहरूले चाहिँ के भन्ने हो, दाइले यति मेहनतले आफ्नो पसिना खुन पसिना भनौँ न, त्यसको पैसा चाहिँ केही हिस्सा हामीलाई पठाइदिनु भएको छ क्या होइन। दाइले त्यति मेहनत गरेर कमाएको पैसाले चाहिँ भाइहरू के हुन्छ भनेर पठाएको हो नि त। अनि त्यो अनुसारले दाइलाई पनि जवाब दिने हो क्या, दाइ हामीलाई यति पठाइदिनु भएको छ, हामी पनि तपाईँलाई केही भएर देखाउँछौँ भन्ने हो नि त होइन र। तिमीहरू अलिक त्यसरी बोल्नुपर्छ है दाइहरूलाई अलि। ल सबैजना अब यो गोलको ट्रेनिङ गरेर दाइहरूलाई के भएर देखाउने सबैजना बुझ्यौ नि। आज हामीसँग चाहिँ थोरै मेम्बर छ, आज हाम्रो भाइहरू किन आएन थाहा भएन। अनि मैले जहिले भनिरहेको कुरा बारम्बार म भन्छु, मैले हार्डवर्क गर्नु पऱ्यो क्या प्लेयरले, घरमा सुतेर त केही पनि हुने होइन, खोइ कोही आउँदैन, उनीहरूलाई मन लाग्दा आउँछन्। जर्सी बुट बाँड्ने दिन भयो भनेपछि सबै फुर्र आयो, चोरी भयो। अब नहुँदाखेरि ट्रेनिङमा मैले भनेँ नि, ट्रेनिङमा हुने त 5-6 जनै मात्रै रेगुलर आउने, अरू आउने भनेको बिच बिचमा आउँछन्, हप्ता दिनमा 4 दिनसम्म आउँछन्, 3 दिन कहाँ जान्छन् थाहा छैन। तर अब यही तपाईँहरूकै सपोर्टले गर्दाखेरि चाहिँ भाइहरू दिनदिनै थपिन्छन्। त्यही हो। आज भाइहरू कति आउँछ, 1 2 3 4 5 6 दुईजना भाइ चाहिँ त्यो मेन मेन भाइले अस्ति एसएन स्पोर्टले बुट दिनुभएको त्यो सानो भाइलाई चाहिँ त्यो भाइको चाहिँ कपाल काट्न गएको छ। सो अनि गाडीहरू छैन बिचरा भाइलाई, टाढा छ कपाल काट्ने पनि। अनि ऊ हिँड्दै हिँड्दै गएको, स्कुल छुट्टी भर्खरै भएको, अनि स्कुल क्लास सकेर गएको रहेछ। अनि ऊ भाइ र अर्को रोजन भाइ साथी दुईजना गएछ। ऊ भाइहरू रेगुलरको, तर ऊ भाइहरू आज आएको छैन। ऊ भाइहरू थपिँदा यहाँ 8-9 जना भइहाल्छ। अनि हाम्रो अर्को भाइ थियो, अर्को भाइ काले भाइ र अनि अर्को सानो भाइ थियो। ऊ भाइहरूलाई चाहिँ त्यो एउटा सानो भिडियो बनाएको कारणले गर्दाखेरि घरबाट रोकिराख्नु भएको रहेछ। सो अब भाइहरू पनि आउँछ होला चाँडै भन्ने आश गरेको छु। सो भाइसँग पनि कुरा गर्नु छ कि। अनि आज चाहिँ कहाँ गयो यो भाइ र अर्को भाइसँग चाहिँ कुरा गर्नु छ। अब ऊ आज त्यो अर्को भाइ आएन, अब म ऊ र सँगै राखेर कुरा गराउनु पऱ्यो भनेको थिएँ। अब उनीहरूसँग कुरा गरेर केही कुरा हाम्रो एक दुईजना दाइले भाइहरूसँग बोल्छु भन्नुहुँदैछ। त्यो पनि मैले अब किन बोलाएन भनेर भए जस्तो भयो भने यहाँ देख्न सक्नुहुन्छ भाइ एक्लै नै छ, अर्को भाइ आएन आज। सो त्यही भाइसँगै कुरा गरौँ दाइ, अनि त्यही भन्ने कुरा चाहिँ मेरो। ल अब तँसँग कुरा गर्ने, अर्को भाइसँग कुरा गर्नुहुन्छ। अब तँ एक्लै थिइस्, अब दुईजना सँगै राखेर चाहिँ कुरा गराउँछु ल।
हुन्छ।
अनि अहिले म तँसँग सोधिहाल्छु तेरो अब कति बजी छुट्टी हुन्छ, के छुट्टी हुन्छ होइन। अनि त्यही हिसाबले तँसँग कुरा गर्ने टाइम निकालेर दाइसँग कुरा गर्नुपर्छ है। अर्को भाइसँग पनि त्यही कुरा गर्छु। ल आजको दाइ अब दाइले पठाएको छ, अब यसो विदाउट बल ट्रेनिङ देखिहालेको छ, विथ बल ट्रेनिङ कस्तो हुन्छ अब त्यो पनि देखाइदिउँ न त ल, सबैजना भएर ल। गाई चाहिँ अब पम्प हालेर पनि ट्राई गर्नु पऱ्यो नि त होइन हाम्रो। अब किनभने गोलमा पम्प लाग्छ लाग्दैन, दाइले नै पठाइदिएको यो गोल पठाउनु दाइले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। सो दाइलाई पनि मैले मनैबाट धन्यवाद भन्न चाहन्छु, किनभने हामीलाई चाहिँ एकदम धेरै रिजनेबल प्राइसमा दिनुभएको छ, प्राइस चाहिँ बबाल दिनुभएको छ। किनभने अरूतिर धेरै महँगो भए पनि दाइले चाहिँ मिलाएर भाइहरू ट्रेनिङ गर्दैछ। मैले भनेको थिएँ म यस्तो गर्दैछु भनेको, दाइले त्यो देखेर दाइले पनि सहयोग गरेर प्राइस पनि ठिक्क प्राइसमा दिनुभएको छ, त्यस्तो धेरै नाफा नखाइकन। त्यही भएर म दाइलाई पनि मनैबाट धन्यवाद भन्न चाहन्छु। ल सबैमा ट्राई गर्छौँ, किनभने पम्प लागेन भने फेरि फर्काउनु पऱ्यो नि त, दाइलाई देखाउनु पऱ्यो भिडियोमा देखेपछि दाइले पनि ए भाइले झुट बोल्न भन्नुहुन्छ नि त। ल हाम्रो गोलमा पम्पसम्म हालिसक्यौँ चारवटामै लाग्यो, चारवटामै गोलमा पम्प। अब हाम्रो कोनमार्क यहाँ छ, ल्याडर त्यहाँ छ, भाइले बनाइसक्यो ल्याडर पनि। सो अब ट्रेनिङ सुरु हुन्छ, ल ट्रेनिङमा मिल्नु है। भाइ गोल कुन सिकाएको तिमीलाई? अलिक अगाडि एक कदम रोक पहिला, गोल रोक्न सक्नु बिस्तारै पास खेल, तेरो साथीले पास खेल रोक्न सक्नु भएन। यति बसेर मागेको नमाग्यो, त्यसले थाहा पाउनु पऱ्यो। पास खेलेको जिउ घुमाएको इजी कन्ट्रोल गर्, खै छ नि कन्ट्रोल नजानु गोली नै। लगाइ चाहिँ अहिले चाहिँ मैले भाइलाई हल्का ट्रेनिङ सेनिङ गरिसकेँ। अनि आज विथ बल गराएको, आज चाहिँ मान्छे पनि त्यति धेरै थिएन, अनि सबै गराएँ। अनि मैले भाइहरूको किपरको यता दुईजनालाई त फाल्टै सिकाउँदैछु, अनि यहाँ दुईजना गरेछ। अनि यता भाइहरू यता बलमा ट्रेनिङ गर्दैछ। अब भाइलाई चाहिँ भोलिदेखि चाहिँ म बेसिक बल लान्छु विथ बलमा चाहिँ, किनभने विथ बल चाहिँ यिनीहरूले गरेको छैन। आज चाहिँ मैले जति भोलिको लागि चाहिँ अलिक सजिलो बनाउन गरेको लागि सुरुमा यसरी गर्ने भनेर लगिदिएको छु। आज उहाँसँग भाइहरूलाई गराउन भएन, किनभने आज हाम्रो यो गोल सोल दिएको दाइहरूलाई अब चाहिँ कसले दिएको भनेर त्यो देखाउनु थियो। अनि भाइहरूलाई अहिले गोलको यसरी गर्ने भोलिदेखि चाहिँ भनेर आज थोरै टाइम लिएर भाइहरूको लागि गरेको। अनि सो भाइहरू चाहिँ यता ट्रेनिङ सेनिङ पनि गरिसक्यो आजको। अब भोलिदेखि चाहिँ हामी खतरा तरिकाले जान्छौँ। अनि त्यही हो, तपाईँहरूले साथ सपोर्ट गरिराख्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु। सो फेरि भोलि मिल्ने भ्लग बाचा गर्दै आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु। सो भोलिदेखि चाहिँ हाम्रो एउटा कुरा चाहिँ भन्न बिर्सिहाल्छु, सबैजनाले यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु नबिर्सिनु होला, किनभने भोलिदेखि चाहिँ हामी अर्कै नयाँ, किनभने नयाँ अर्कै स्पेसल फेरि मलाई त्यो झन्डै बिर्सेछु होइन, मलाई एकजना दाइले केही दिनुभएको छ, त्यो पनि देखाउँछु। त्यो चाहिँ भोलिको भ्लगमा हुन्छ। See you next, bye bye.